अघिल्लो पटक प्रधानमन्त्री हुँदा केपी ओलीले दुई दुई पटक संसद विघटन गरेका थिए। ओलीले गरेको संसद विघटन अदालतले बदर मात्रै गरिदिएन, काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपति विद्यादेवी भण्डारीको नाममा परमादेश नै जारी गर्यो, जसका कारण ओली सत्ताबाट किरानाकृत भए र देउवा प्रधानमन्त्री बनेका थिए। ओली देउवाबीच त्यो बेला घोचपेच मात्रै चलेन, ओलीले प्रचण्डदेखि माधव नेपाल लगायतका नेताहरूमाथि अनेक थरी आरोप लगाए, आक्रोश पोखे। यताबाट माधव प्रचण्डले पनि अनेक टिप्पणी गरे। समयक्रमसँगै काङ्ग्रेस माओवादी सहितको सत्ता गठबन्धनबाट माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बनाइएका थिए। प्रचण्ड प्रधानमन्त्री बनेपछि काङ्ग्रेस एमाले सँगको सत्ता सहकार्य चल्दै गर्दा ओलीले प्रचण्डको हातबाट सत्ता फुत्काएर आफू पुनः प्रधानमन्त्री बने। प्रधानमन्त्री बनेपछि संसदको रोस्टमदेखि अन्य सार्वजनिक कार्यक्रममा समेत उनले भन्ने गरेका छन्, तपाई सबै मिलेर जहाँबाट मलाई फालेको हो अहिले त्यही स्थानमा छु।
प्रधानमन्त्री संसदबाटै निर्वाचन हुन्छ, कहिले कहिले संसदलाई ज्वरो आएका बेला बाहेक। अब कहिले कहिले त फलानालाई नियुक्ति गरिदिएको छु भनेर पनि ठोकिदिँदो रहेछ अदालतले, किनभने संविधानको व्याख्याता हो अदालत, त्यसकारण अदालतको कुर्सीमा बसेपछि व्याख्या गर्न पाइने भएको हुनाले अनुकूल व्याख्या गर्ने सुविधालाई उहाँहरूले प्रयोग गर्दाखेरि बर्खास्त वा नियुक्ति प्रधानमन्त्रीको संसदबाट नगरेको पनि हाम्रै देशको ताजै इतिहास छ।
ओलीले यस्तो भन्नुको अर्थ सत्ता साझेदार दल नेपाली काङ्ग्रेस सभापति देउवालाई पनि हो, तर अहिले समय फेरिएको छ। ओली देउवाको सहकार्य पनि ठिकठाक चलिरहेको छ, तर अदालतप्रतिको आक्रोश पोख्न भने ओलीले अहिले पनि छाडेका छैनन्। आफूलाई प्रधानमन्त्रीबाट बर्खास्त गर्ने अदालतको परमादेशलाई ओलीले अवैध भनिरहेका छन्। प्रधानमन्त्री नियुक्तिदेखि हटाउने काममा संसदले नै काम गर्नुपर्नेमा ओलीको जोड देखिन्छ।
हाम्रो पार्टीले विशेष कदमका साथ पार्टीलाई जोगायो र आज फेरि हामी एउटा हैसियतका साथ यहाँ छौँ र हामीलाई 3 वर्ष अगाडि जहाँबाट लखेटिएको थियो 3 वर्षको तयारीमा फेरि हामी सरकारको नेतृत्व गर्ने ठाउँमा आइपुग्यौँ। सहज परिस्थिति होइन, सहज परिस्थिति थिएन, यी हाम्रा कार्यनीतिक कदमहरूको कारणले हो।
सत्ता सहकार्यमा हुने यस्ता आदान प्रदानका घटनाले राजनैतिक मोडमा समेत नयाँपना दिन थालेका छन्। एमाले सँगको सत्ता सहकार्यले अप्ठ्यारोमा परिरहेको काङ्ग्रेस पनि संविधान देखाउँदै सहकार्यलाई पुष्टि गर्ने आधार तयार गर्न चाहन्छ।
अहिलेको जो संविधान छ समावेशी समानुपातिक आधारमा संविधान छ। त्यसकारण चाहिँ कुनै एक पार्टीको बहुमत आउँदैन, त्यस्तो किसिमको अवस्था छ। कुनै सबै पार्टीसँग मिलेर हिँड्नुपर्ने अहिलेको आवश्यकता, बाध्यता भन्दिनँ मैले, आवश्यकता चाहिँ छ।
सत्ता सहकार्यको न्यूनतम अभ्यासको थालनी नभए पनि सत्ता र प्रतिपक्षी दलहरूका बीचमा अवैध र अराजनैतिक लेनदेन भने चलिरहेका छन्। यस्तोमा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि प्रधानमन्त्री ओलीप्रति अनेक टिप्पणी गर्दै आएका छन्। प्रधानमन्त्रीको हावादारी गफका कारण देश बर्बादीमा गएको प्रचण्डले आरोप लगाएका छन् भने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको दावी अर्कै छ। देउवाले ठूला दलका कारण समस्या भएको भन्दै गलत भाष्य निर्माण गर्न खोजिएको भन्दै आक्रोश पोखिरहेका छन्।
हावा गफ दिँदा त जे बोले पनि हुन्छ, यथार्थ धरातलमा के छ भन्ने कुरा जनतालाई थाहा छ। उहाँ धरातल छोडेर चाहिँ एउटा हावादारी गफमा जानुभएको छ। देश त्यसले गर्दा नै बर्बाद भयो।
होइन, टियु हेर्न जाँदा हुन्छ भनेर भन्नुभयो यहाँले पनि केही समय अगाडि त्यो प्रश्न उठाउनु भएको थियो।
टियु मैले हेरिराखेकै छु, टियु हेरिराखेकै छु। मैले जे बोलेको थिएँ सदनबाट त्यो सही थियो। उहाँले त्यसलाई मात्र इस्यु बनाउनु भएको छ, बेठिक छ।
नेपाली काङ्ग्रेसले लामो सङ्घर्ष, बलिदान र आन्दोलन मार्फत नेपालमा बहुदलीय लोकतन्त्र, मानव अधिकार, प्रेस स्वतन्त्रता र नागरिक स्वतन्त्रताको जग पसारेको छ। पुराना पार्टीहरूले के गर्न सकेनन् भन्ने अतिरञ्जित नकारात्मक भाष्यहरूको निर्माण गरी समाजलाई दिग्भ्रमित गर्ने कोसिस र प्रवृत्ति भइरहेका छन्। तर हामीले यस्ता भाष्य र चुनौतीलाई चिर्दै अझ बढी सशक्त र क्रियाशील हुन आवश्यक छ।
ठूला दलका नेताहरूले सत्ता राजनीतिलाई आफू अनुकूल उपयोग र दुरुपयोग गर्ने गरेको देखिन्छ। सत्तामा जाने र प्रतिपक्षमा रहने विषयमा समेत उनीहरूले आफू अनुकूलका व्याख्या गर्ने र यसलाई राजनैतिक एजेन्डा बनाउने गरेका प्रशस्त उदाहरणहरू छन्।
उसो त साना दलहरूले समेत आफ्नो खास अस्तित्व स्थापना हुन नसक्ने र सत्तारूढ ठूला दलहरूले उपयोग गर्न अनेक हत्कण्ड अपनाउने गर्नाले समेत दलीय आचरण, शैली र आदर्शमा पनि प्रश्न उठिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।